यहाँहरू सबैलाई नमस्कार। यो आजको लाइभमा हेल्दी नेपाल अनि जगरनट माइन्डसेट मिलेर हामीहरू तपाईहरुलाई यो समयमा अलिकति कन्स्ट्रक्टिभ क्रिएटिभ हिसाबले इन्गेज गर्ने हाम्रो प्रयास जारी छ। र हिजो नै मैले भनेको थिएँ, आज मैले तपाईहरुसँग मलाई अलिक बढी नै इन्क्वायरी आउने कुराहरू जुन चाहिँ हाम्रो हरेकको लाइफको लागि इम्पोर्टेन्ट छ, तर पनि हामी अरूलाई हतपत त्यो खुलेर भन्दै भन्दैनौँ। बरु मान्छे सुसाइड गर्छन् अथवा एडिक्सनमा जान्छन्, आफ्नो लाइफलाई बर्बाद बनाउँछन्, तर त्यो कुरा अरूलाई खुलेर भन्नै सक्दैनन्। र त्यो नभन्नुको पछाडि त्यसको साइकोलोजी, त्यस सम्बन्धी गर्ने कुराहरू त अरू धेरै नै छन्। तर आज म आफूलाई प्राय त्यो पर्सनल मलाई मान्छेहरूले अथवा आफ्नै फ्यामिली फ्रेन्ड सर्कलहरूबाट आउने इन्क्वायरीमा पनि टप भनौँ न मान्छेको अहिले एउटा चिन्ता, कमन एउटा समस्या के छ भने, जुन मैले तपाईँहरूलाई त्यो टाइटलमा पनि भनेको छु, मलाई यो एकदम त्यो डिपली यो मैले लिइराखेको थिएँ 2-3 दिनदेखि। एकजना साथीले फोन गरेर के भन्नुभयो भने, यो 4-5 दिनदेखि एकदम मुटु नै अब कता हार्ट एट्याक हुने त होइन भन्ने खालको समस्या, त्यो फिलिङ चाहिँ आइरहेको छ। र यो मुटुमा कसैले छुरा नै रोपे जस्तो हुन्छ, कोपिराखे जस्तो कन्सटेन्टली, त्यो एकदम गाह्रो नै हुन थाल्यो। अनि टाउको अब शरीर एकदम भारी भइरहन्छ, केही गर्ने मन लाग्दैन, अब के गर्ने, एकदम त्यो आफ्नो बोझै बढी भए जस्तो एकदम छटपटी हुने, एक्लै बसेर ड्वा ड्वा रौँ कि जस्तो पनि हुन्छ। अब त्यो यसो हेऱ्यो भने वास्तवमा अहिले यो 60 दिनको समयमा यो फेजबाट प्राय हामी सबै गुज्रेका छौँ। किनभने अनेस्टली भन्नुपर्दाखेरि त्यो कहिलेकाहीँ मलाई पनि के लाग्छ भने अब के गर्ने होइन, यत्रो एउटा अन्यलता छ मान्छेको, त्यो 60 दिन अब कति दिन भन्ने नै थाहा छैन। र त्यो नर्मल भोलि लाइफ नर्मल भन्ने कुरा त अब पुरानो नर्मल खोज्ने कुरा त भएन, तर नयाँ आउने नर्मल भनेको हामीले केलाई हाम्रो सोसाइटीको हाम्रो लाइफको एउटा नर्मल पार्ट भनेर लिने हो, त्यो पनि अनसर्टेन छ। अब यो कुराहरू त हामीले घरमा कुरा त गर्दैनौँ। र उहाँले के भन्नुभयो भने मलाई अब घरमा कसैलाई भनेको छैन, अब राति निद्रा कम हुन थाल्यो। यो यति त्यो कमन प्रब्लम छ। कमन भनेको चाहिँ एकदम सामान्य समस्या हो, यसलाई हामीले इग्नोर गरौँ भनेर मैले कमन भनेको होइन। यो कमनली पाइने तर अहिले सबैलाई हुने एकदम साझा, तर यसका परिणामहरू अनकमन पनि हुन सक्छन्। अब अहिले देश जुर्मुराएको छ, हामी एउटा नयाँ नक्सा जारी गरेर एउटा राष्ट्रियताको एउटा आन्दोलनमा होमिएका छौँ। र कहिलेकाहीँ के देखिन्छ भने हामीले हाम्रो सेल्फ केयरको कुराहरू, हाम्रो सोसाइटीको कलेक्टिभ एउटा वेलबिङ केयरको कुराहरूमा अब यो खालको इमोसनले त कन्ट्रिब्युट गर्दैन। अहिले सामाजिक सञ्जालहरू, मिडिया हेऱ्यो भने हाम्रो आफ्नो नाकै अगाडिको मुद्दा जुन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण छ, जसले हामीलाई इमिडिएट भोलि बिहान उठ्दाखेरि जसले हामीलाई स्ट्रङ बनाउने हो, जसले हामीलाई भविष्यको लागि अझ प्रिपेयर्ड बनाउने हो, ती कुराहरू अहिले सबै ओझेलमा छन्। अझ ती कुराहरू उठायो भने त यो कस्तो खालको कन्जर्भेटिभ रहेछ भन्ने खालको हुन थाल्यो। र यो खालको अहिले मान्छेहरूको एउटा त्यो सेन्टिमेन्ट सेलिब्रेसन देख्दाखेरि कस्तो अचम्म लाग्छ भने मानव नेपाल सरकारले ब्याचलर्स अथवा मास्टर्स डिग्रीसम्म हरेक नागरिकलाई वर्ल्ड क्लास एजुकेसन दिन्छु भन्यो भने नि यो खालको चाहिँ वा वा यो खालको चाहिँ इमोसनल चाहिँ एक्साइटमेन्ट सेलिब्रेसन आउँदै आउँदैन। हुँदा मान्छेहरू त आफ्नो त्यो बेनिफिटको लागि ब्लाइन्डेड हुन्छन्, तर पनि अहिले यो टाइममा हाम्रो लागि के भने नर्मल टाइमको जस्तो यो एउटा कुनै पनि खालको भनौँ न हाम्रो चाहिँ नेसनल बाउन्ड्रीभन्दा बाहिरको विषयहरू जुन चाहिँ हाम्रो इमिडिएट सेक्युरिटी, इमिडिएट हाम्रो प्रोस्पेरिटी अथवा इमिडिएट हाम्रो निडलाई जुन कुराले सपोर्ट गर्दैन, त्यहाँ बाहिर त धेरै नै इन्भेस्ट गर्नु भनेको त्यो एक हिसाबले कलेक्टिभ एउटा सुइसाइडको बाटोमा जानु हो र त्यो ट्रेन्ड देखिन्छ। त्यो हिसाबले पनि अहिले हामीहरू हाम्रो पर्सनल वेलबिङको कुराहरूमा हामीलाई म्याटर गर्ने कुराहरूलाई एक्सप्रेस गर्न सक्ने स्पेस फ्यामिलीको लाइफमा, फ्यामिलीभित्र र एउटा सोसाइटल स्पेसहरू हामीले क्रिएट गर्न जरुरी छ।
र उहाँको कुरा सुनिसके पछाडि अब यो के भने जुन खालको सिम्टमहरू अहिले त्यो हार्ट एट्याक भइहाल्छ कि भन्ने कुरा जुन छ, फेरि अब एक थरी मान्छेहरूलाई त हार्ट एट्याक भएर हामीले मरिराखेको न्युज पनि सुनिराखेका छौँ। अहिले खाडी मुलुकतिर अब झन्डै 8-10 जना जति त यो चिन्तै चिन्ताले गर्दा हार्ट एट्याक भएर उनीहरू अब नेपाल भनौँ न अब आउने प्रतीक्षा उनीहरूको सकियो। नेपालमा पनि अहिले त्यो एङ्जाइटीको कारणले म्यासिभ प्रब्लम छ मान्छेहरूलाई, किनभने यो एङ्जाइटी हुने मान्छेहरूको सबभन्दा ठुलो अब भनौँ न त्यो मेजर फ्याक्टर त डर हो। र त्यो डर भनेको कति चाहिँ रियलिस्टिक डर पनि हुन्छ, कति इमेजिनेटिभ डर हुन्छ। त्यो डरको सोर्स भनेको त मान्छेहरूको इन्डिभिजुअल त्यो एकदम व्यक्तिगत कुरा हो, त्यो कहाँबाट कसलाई त्यो कुन डर आउँछ भनेर हामीले भन्न सकिँदैन। तर पनि त्यो डर आइसके पछाडि त्यसले यो मुटुलाई चाहिँ मान्छेलाई के हुन्छ भन्दा यो साँच्चै नै यो मुटु नै फुट्ने हो कि हार्ट एट्याकै अब यो अहिले नै ठ्याक्क यो हार्टको बन्द भएर अब सकिने हो कि, यो खालको कुराहरू एकदम धेरै हुन्छ। र अहिले हामीले ख्याल गर्दाखेरि के भने एउटा फिजिकल पनि स्ट्रेसमा छौँ हामी। Physical stress in that sense कि हाम्रो मुभमेन्ट मोबिलिटी जब कम हुन्छ त्यो बडीले एक खालको चाहिँ जुन आफ्नो त्यो मोबिलिटी पाउँदैन नेचुरल वेमा, त्यस पछाडि पनि एउटा स्ट्रेस फिल हुन्छ। अर्को मेन्टल स्ट्रेस जुन छ, हामीलाई सोसल मिडियादेखि लिएर हामीले जति पनि खबरहरू पत्र पत्रिका मार्फत सुनिरहेका छौँ, फेरि अहिले त अब यो रोगको कुरा त बढ्दो छ, जति हेऱ्यो उति अब डिजिज चाहिँ आफ्नै घर अगाडि आफ्नै दैलोमा आइपुग्न लागे जस्तो भइरहेको छ। र यस्तो अवस्थामा हुने एङ्जाइटीले के गर्छ भन्दा त्यसले त्यो मेन्टल एङ्जाइटीले पनि त्यो शरीरलाई त्यही अनुसारले एकदम स्ट्रेसफुल सिचुएसनमा लैरहेको हुन्छ। यसले त कोअर्डिनेसनमा काम गर्ने हो, हुँदाखेरि हामीलाई टाउको भारी हुने शरीर भारी हुने भनेको it's a very inter related कुरा नै हो। मोस्टली अहिले एङ्जाइटीले नै धेरै समस्या पारिरहेको छ र डिप्रेसन त अब योसँग it's associated कुरा हो। हामीले एङ्जाइटी, स्ट्रेस, डिप्रेसनलाई त सेपरेट यो फरक विषयवस्तुको रूपमा राख्न सक्दै सक्दैनौँ। त्यसैले हामीमा सबैमा अहिले एङ्जाइटी एक खालको चाहिँ हामी डिप्रेसन अथवा त्यो फियरबाट अहिले कलेक्टिभली गुज्रिराखेका छौँ। यसलाई हामीले एकदम इन्टरनलाइज गर्नु जरुरी छ इन्डिभिजुअल लेभलमा, र यसलाई छोप्ने कुरा एकदम घातकै छ। हामीले सकेसम्म आफूलाई ट्रस्ट गर्न सकिने मान्छेलाई एटलिस्ट सेयर गरियो भने त्यसले समयमै आफूलाई त्यो सानो सपोर्टले पनि त धेरै ठुलो मद्दत गरिराखेको हुन्छ, त्यसमा ख्याल गर्नुपर्ने हुन्छ। अनि अब यो सम्भावित कारणहरू के भने अब यस्तो समयमा हामीलाई त्यो धेरै डर लाग्ने, मुटु दुख्ने अथवा त्यो मुटु नै त्यो हार्ट एट्याकै भइहाल्छ कि अथवा निन्द्रै नलाग्ने जुन कुराहरू छन्, यसको कारणहरू भनेको कतिलाई त अब त्यो फिजिकल खालको आफूलाई अगाडि उपचार नगरिएको तर त्यो फिजिकल हेल्थ प्रब्लम पनि हुनसक्छ। हामीलाई अरू खालको फिजिकल हेल्थ प्रब्लमहरू अथवा कुनै त्यो आफूले ट्रेस नगरेको डिजिज भयो भने पनि त्यसले यस्ता सिम्टमहरू ल्याइदिन सक्छ। त्यसैले यस्तो समस्या यदि छ अथवा आएको छैन भने पनि हामी केयरफुल हुनु जरुरी छ। यसमा अहिले त अब भन्दाखेरि अब रिसर्चहरूले त ग्लोबल्ली अब 70-80% मान्छेहरू अब डिप्रेसन एङ्जाइटीको एउटा त्यो थ्रेसोल्डबाट भनौँ न त्यो समस्या कति मान्छेहरूमा त्यो क्लिनिकल्ली त्यो हेल्प सिक गर्नुपर्ने लेभलमा पुग्छन्, तर सबै त पुग्दैनन्। तर अहिलेको टाइममा हामी त्यो सबै एउटै खालको 100% नै भन्दा हुन्छ, त्यो एक लेभलमा हामी एङ्जाइटी डिप्रेसनको त्यो एक्सपिरियन्स त्यो फियरबाट गुज्रिराखेका छौँ। त्यो हुँदा आफ्नो प्रिभेन्सनको लागि पनि हामीले केही मेजर्सहरू अपनाउँदा राम्रो हुन्छ। र मैले कति मान्छेहरू भेटेको छु कि अब त्यो त अब हजारौँ मान्छेसँग कुरा गरियो अनि कति के गर्ने भने कुरा गर्यो, अब यस्तो वाहियात कुरा के गर्ने, यो त मलाई होइन है, यो अरूलाई हो भन्यो। तर तिनै मान्छेहरू पछि अब त्यो एकदम भल्नरेबल हेल्पलेस भनेर चाहिँ आएको पनि मैले देखेको छु। त्यो सिचुएसन आउन सक्छ, किनभने हाम्रो यो म्यास्कुलिनिटी, हाम्रो स्ट्रेन्थ, हामी चाहिँ अहिले कहाँ छौँ भन्ने कुरासँग यसले म्याटर गर्दै गर्दैन। यसले कुनै पनि एउटा सानो इभेन्टले अथवा कुनै पनि सर्कमस्टेन्सेसले अहिले कमजोर भएको बेलामा हामीलाई यो एङ्जाइटी डिप्रेसनको त्यो एउटा त्यो ट्र्यापमा पुर्याउन सक्छ। त्यसैले अब घरमा के गर्ने भन्ने बेलामा चाहिँ यो टाइममा त्यो रुटिनलाई फलो गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने मैले 4-5 दिन अगाडिको लाइभमा नि भनेको थिएँ, म आफैले पनि बिचमा अलिकति आफ्नो रुटिनलाई त्यो अलमल गरियो, बेलुका ढिलोसम्म फिल्म हेर्न थाल्ने, तर त्यसले त अल्टिमेटली त्यो जोसुकै होस् न, त्यो जतिसुकै जानेर पनि मतलब केही फरकै त्यसले पार्दैन। तर यसलाई एउटा स्ट्रिक्टली एउटा डिसिप्लिनको रूपमा हामीले फलो गरिएन भने तपाईँ हामी जोसुकै पनि त्यो साह्रै नै त्यो पीडादायक खालको एङ्जाइटी डिप्रेसनको ट्र्यापमा चाहिँ जान सक्छौँ। त्यसैले खानेकुरामा पनि एकदम ख्याल गरौँ, अहिले हामीले अरूलाई पनि यो भनौँ। र मान्छेहरूलाई यो ब्रिदिङ एक्सर्साइजको ट्रेनिङ एकदम राम्रो छ अहिले। यो अहिलेको टाइममा श्वास प्रश्वासको ट्रेनिङ अथवा मेडिटेसनहरू जुन छ, अलिकति जानेको मान्छेहरू जोसँग सिके पनि हुन्छ, बिहान बेलुका ध्यान एक्सर्साइजहरू गर्दा एकदम त्यो एसेन्सियलै छ अहिलेको टाइममा। किनभने यो प्र्याक्टिस हाम्रो लागि न्यू नर्म्सको रूपमा पछिसम्म पनि हामीले कन्टिन्यू गर्नुपर्ने हुनसक्छ। र त्यो सुत्ने टाइम त हामीले अलिकति पहिलाको जस्तो चाहिँ भनौँ न, पहिला हामी 6 घन्टा सुत्थ्यौँ भने यो टाइममा अलि बढी चाहिँ सुत्न पर्दो रहेछ। त्यो मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्स पनि हो। 7-8 घन्टा मिनिमम सुत्ने गरियो भने त्यसले त्यो मेन्टल त्यो स्ट्रेसलाई नेचुरल्ली भनौँ न त्यो फाइट गर्नलाई मद्दत गर्छ। त्यो रुटिनमा हामी डगमगाउनु भएन। र अलि इन्टरटेनिङ इन्गेजिङ हुनको लागि अब आफूले कसरी सकिन्छ त्यो आफ्नो इन्ट्रेस्ट अनुसारको कुराहरूमा अलिक क्रिएटिभली इन्गेज हुने त्यो प्रयास चाहिँ गर्नु पर्यो। यो गीतसित सुन्ने कुराहरू, फिल्म हेर्ने अथवा साथीभाइहरूसँगै भिडियोमै भए पनि कुराहरू गरेर बस्ने त्यो गरियो भने यसले धेरै राम्रो गर्छ। र यो धेरै के हुँदो रहेछ भने अहिले अब बसिरहँदाखेरि बसेको बसै भइदो रहेछ कि त्यो। मैले आफूले पनि त्यो ख्याल कहिलेकाहीँ गरिँदैन, कहिले बस्यो अब यसै बस्दा बस्दै 3-4 घन्टा त्यो फोन सोन मोबाइल अब के हेरिन्छ, ल्यापटप त्यो हेर्दा हेर्दै जाने। तर त्यसरी बस्दाखेरि 5-7 दिनसम्म कन्टिन्युसली त्यो 1-2 घन्टाको इन्टरभलमा हाम्रो मुभमेन्ट भएन भने त्यसले फेरि त्यो फिजिकल एङ्जाइटी त्यसले क्रिएट गर्छ र त्यसको अल्टिमेटली इम्प्याक्ट भनेको हाम्रो मेन्टल त्यो स्ट्रेन्थमै पर्छ। त्यो हिसाबले धेरै बसिरहनु पर्ने अथवा सुतिरहनु जति बेला पनि सुत्ने टाइममा मजाले सुत्नु पर्यो, तर अरू टाइममा एकदम कन्सियसली चाहिँ त्यो बसे पनि तर उठ्ने मुभमेन्ट एउटा फिजिकल मुभमेन्ट चाहिँ बढाइरहनु पर्दो रहेछ। र अहिले पेसेन्स हुनु एकदम आवश्यक छ। र हामीले जति पनि आफूलाई पर्ने समस्याहरू हुन्छ त्यसलाई पर्सनल्ली यो मेरो मात्रै हो कि भन्ने भन्दा पनि यो सबैको एउटा सामूहिक समस्याको रूपमा बुझ्ने र यसलाई सेल्फ एफोर्ट जुन छ आफूले लगाइरहने चाहिँ गर्नु पर्यो। र हाम्रो उहाँ साथीलाई 4-5 दिन त पछि मसँग भेटिसके पछाडि पनि गाह्रै पर्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, तर अब अहिले मेरो कुरा भएको छैन कस्तो छ होइन। र म आफूले अब धेरै साथीहरूसँग यसको एङ्जाइटी फेस गरेका साथीहरूसँग कुरा गरिरहेको एक्सपिरियन्सको भरमा पनि त्यो फिजिकल र मेन्टल जुन अलिकति त्यो स्टिम्युलेटिङ खालको एक्सर्साइजहरू त्यो डिसिप्लिन एकदम इम्पोर्टेन्ट छ यो टाइममा। अहिले दिनको 2 घन्टा त अब डब्लुएचओले आधी घन्टा जति अलि एक्टिभली बस्ने भन्छ, तर त्यो अरू त्यो कोभिड-19 बाहेकको टाइम हो, किनभने त्यो टाइममा त हामी धेरै नै अब दिनभरि मुभमेन्टमै हुन्छौँ। तर अहिले चाहिँ मिनिमम 2 आवर्स चाहिँ हाम्रो लागि फिजिकल एक्सर्साइज, मेन्टल एक्सर्साइजको लागि 2 घन्टा अहिले चाहिँ यो कोभिड-19 को घर बस्ने टाइममा हामीले दिनै पर्ने हुन्छ। यो चाहिँ हाम्रो लागि एउटा न्यू नर्म्स हो। पछाडि बरु भ्याइँदैन भने आधी घन्टा 1 घन्टा गर्दा फरक पर्दैन। अहिले चाहिँ यति गर्न सकियो भने यसले धेरै हिसाबमा हामीलाई फिजिकल र मेन्टल हेल्थ प्रब्लम्सहरू जुन छ, पछि हस्पिटल चाहिँ एकदम दुःख पाएर दौडिनु पर्ने समस्याबाट यसले बचाउँछ नै। अब यति चाहिँ हामीले गरौँ र अरूलाई पनि गर्नलाई यसमा प्रेरित पनि गरौँ, किनभने यो प्रिभेन्टिभ कुराहरूमा हामी लागिएन भने अहिले हामी मध्ये नै अब धेरै अब मान्छेहरूलाई यो समस्या फटाफट देखिन सक्छ। यो हामीले कति एक्सपिरियन्स गरेर नबनेको हुन पनि सक्छौँ। त्यो छ भने पनि सेयर गरौँ। टेक केयर, किनभने हेल्थ is अहिले इम्पोर्टेन्ट र हामी त्यही हेल्दी हुनलाई नै अहिले घरभित्र बसिरहेका छौँ र एउटा कोरोनाबाट भाग्दाखेरि त्यहाँभित्र मल्टिपल डिजिज लिएर फेरि बाहिर कोरोना गयो भन्दा निस्किनु नपरोस्, त्यो अवस्था होइन कि हामी मोर हेल्दीली नै कोरोनाबाट नै फ्री हुनु पर्यो र घर बस्दाखेरि अरू खालको डिजिज नभइकन पनि एउटा healthy body and healthy mind लिएर फेरि निस्किन पाइयोस्, मेरो यही कामना छ। टेक केयर गाइज, नमस्कार।